प्यासिभ भोइस हामी पढ्दैछौँ। Passive voice. अब हेरौँ, हिजो हामीले helping verb am, is, are plus V4 छ भने त्यस्तो सेन्टेन्सलाई प्यासिभ कसरी बनाउने भनेर सिक्यौँ। आज हामी चाहिँ was, were plus V4 structure भएको सेन्टेन्सलाई एक्टिभबाट प्यासिभमा कसरी लाने त्यो कुरा सिक्दैछौँ है त। सुरुमा त के हुन्छ भने यहाँ सुरुमा लेखिहालौँ, वाज के छ अरे, वाज अनि वेयर प्लस के छ, V4 छ भने यसलाई प्यासिभ बनाउँदा के गर्नुपर्छ अरे, वाज अनि वेयर प्लस के प्रयोग गर्ने, त्यसपछि बिङ, BING being plus के को प्रयोग गर्ने, भर्ब थ्रीको प्रयोग गर्ने। यो कुरा ख्याल गर्नु, बिङ प्लस के को प्रयोग गर्ने रे, भर्ब थ्रीको प्रयोग गर्ने। अब यसमा हेर्नु एक दुईवटा, सुरुमा वाज र वेयर कसले लिन्छ भन्ने कुरा क्लियर हौँ। हिजो पनि मैले क्लियर गराएको थिएँ होइन। वाज कसले लिन्छ, कुन कुन सब्जेक्टले वाज लिन्छ भन्ने कुरा सिकौँ। जस्तै आईले के लिन्छ, वाज, अनि त्यसपछि हिले वाज, सीले वाज, इटले वाज, त्यसपछि सिङ्गुलर के अरे SINGULAR singular अनि countable, singular countable nouns, singular countable nouns, अनि अर्को कुन अरे एन्ड अनकाउन्टेबल नाउन, के अरे अनकाउन्टेबल नाउन्सहरूले चाहिँ के लिन्छ अरे, के लिन्छ, वाज लिन्छ। त्यसपछि वेयर कसले लिन्छ भन्ने कुरा क्लियर हौँ। WRE where, where चाहिँ कसले लिन्छ, वीले, त्यसपछि युले, त्यसपछि दे, के अरे दे, त्यसपछि सबै प्लुरल काउन्टेबल नाउन्सले, कसले रे, प्लुरल काउन्टेबल नाउन्सहरूले लिन्छ, NONs नाउन्सहरूले लिन्छ। यति कुरा क्लियर हुने। अब यसको इक्जाम्पल हेरौँ है, EXAMPLES examples. अब वाजवाला एक दुईवटा सेन्टेन्स, वेयरवाला एक दुईवटा सेन्टेन्स म लेखिदिन्छु। जस्तै नम्बर एमा सी, ल आई नै प्रयोग गरौँ फर्स्टमा। I was writing अनि an essay, ESSY essay भनेर दिन्छ। अनि यसलाई इन्टु केमा लानु भन्छ, इन्टु प्यासिभ भोइस भन्छ है, इन्टु प्यासिभ भोइस भनेर दिन्छ। अब यसलाई प्यासिभ भोइस बनाउँदाखेरि के गर्नु पर्यो भने पहिला सब्जेक्ट थाहा पाउनु पर्यो। यसको सब्जेक्ट के हो, आई, के रे, त्यसपछि यसको अब्जेक्ट के हो, के रे, एनएसए हो, के रे, एनएसए। सुरुमा अब्जेक्टलाई के बनाउने, सब्जेक्ट बनाउने हो, एनएसए, एनएसए। त्यसपछि यो सिङ्गुलर कि प्लुरल भनेर थाहा पाउने, यो सिङ्गुलर कि प्लुरल हो एनएसए, के हो, सिङ्गुलर हो। सिङ्गुलर भनेर कसरी थाहा पाउने भन्दाखेरि जब एएन लाग्छ त्यो सबै के हुन्छ, सिङ्गुलर हुन्छ, एनएसए। त्यसपछि एनएसए भएपछि के लिन्छ यसले, कुन हेल्पिङ भर्ब लिन्छ, वाज, एनएसए वाज, अनि BEING being. अब यसको के लेख्ने हामीले, यसको के लेख्ने, भित्री लेख्ने। यसको भित्र के हुन्छ, रिटन, WRIT के लाई के भन्छ अरे, रिटेन, रिटेन BY by, अनि आईको अब्जेक्टिभ के हुन्छ, मी हुन्छ। त्यसपछि नेक्स्टमा हेरौँ बी नम्बरमा। अब जस्तै she was helping us, के लेखेँ मैले यहाँ, She was helping us into passive भनेर दियो, इन्टु प्यासिभ भनेर दियो। अब के गर्ने भने यसलाई प्यासिभ बनाउँदाखेरि सुरुमा त अब्जेक्टलाई सब्जेक्ट बनाउने। सब्जेक्ट के हो यसको? सी। के रे?
सी।
अनि त्यसपछि यसको अब्जेक्ट के हो?
अस।
असको सब्जेक्टिभ केस के हुन्छ?
We.
हो, वी. अब वीले के लिन्छ?
Are.
के लिन्छ? वीले के लिन्छ रे? वेयर। We were. के रे? We were. त्यसपछि के को प्रयोग गर्ने? बिङको प्रयोग गर्ने। के को प्रयोग गर्ने रे? बिङ। अनि त्यसपछि के को प्रयोग गर्ने? V3। हेल्पको V3 के हुन्छ? हेल्प, HELPD help. अनि बाई के प्रयोग गर्ने? सीको अब्जेक्टिभ केस के हुन्छ? सीको अब्जेक्टिभ केस के हुन्छ? हर हुन्छ। Full stop. अब के कुरा बुझ्यौँ भने हामीले यदि हामीले हेल्पिङ भर्बको प्रयोग गर्दाखेरि सुने, हेल्पिङ भनेको यहाँ दुईटा मात्रै छ, एउटा वाच, एउटा के हो? वेयर। यो वाच र वेयर दुईटा हेल्पिङ भर्ब छ। त्यो हेल्पिङ भर्बको प्रयोग गर्दाखेरि के अनुसार प्रयोग गर्नुपर्छ भन्दाखेरि यो अब्जेक्ट सिङ्गुलर कि प्लुरल छ त्यो अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। यदि अब्जेक्ट सिङ्गुलर छ भने कुन हेल्पिङ भर्बको प्रयोग गर्ने? वाचको प्रयोग गर्ने। के को प्रयोग गर्ने? वाचको प्रयोग गर्ने। त्यसपछि तुरुन्तै के को प्रयोग गर्ने? बिङको प्रयोग गर्ने। त्यसपछि के को प्रयोग गर्ने? V3 को प्रयोग गर्ने। त्यसपछि बाई मी हालेर बाई मी हाल्यो हामीले, किनभने आईको अब्जेक्टिभ केस के हुन्छ? मी हुन्छ। त्यसपछि अर्को के प्रयोग गर्ने भन्दाखेरि सी वाज हेल्पिङ अस, त असको सब्जेक्टिभ केस प्रयोग गर्ने हो। यो त अब्जेक्ट हो, अब्जेक्टको ठाउँमा छ, त्यसकारण यो अस भयो। तर यो अब्जेक्टलाई अब्जेक्टको ठाउँमा भएकोले अस भयो, सब्जेक्टको ठाउँमा आउँदाखेरि के हुन्छ? वी। वीले के लिन्छ? कुन हेल्पिङ भर्ब लिन्छ? वेयर। वेयर भयो। त्यसपछि के को प्रयोग भयो? बिङ। त्यसपछि के को प्रयोग भयो? हेल्पको V3 के भयो? हेल्प। अनि बाई यो सीको अब्जेक्टिभ केस के हुन्छ? हर हुन्छ। हामीले यसरी चाहिँ वाच, वेयर प्लस V4 प्रयोग भएको सेन्टेन्सलाई एक्टिभबाट केमा लान सक्छौँ? प्यासिभमा लान सकिन्छ है त।